नमस्कार मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ आर्ष विज्ञान युट्युब च्यानल र आज म यहाँहरू समक्ष भगवान श्रीकृष्णको प्राकट्य महोत्सव यानि जन्मोत्सवको विषयमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। 2079 साल भाद्र महिना 3 गतेका दिन पञ्चाङ्गमा भगवान श्रीकृष्णको श्रीकृष्ण जन्माष्टमी व्रत मोहरात्रि भनेर उल्लेख गरिएको छ। तथापि हिन्दूहरूमा कतिपय सम्प्रदायहरू छन् र ती सम्प्रदायहरूको कारणले गर्दा यो दिनमा नक्षत्रमा मान्ने कि तिथिमा मान्ने भन्ने अनेक प्रकारका मतहरू छन् र विशेष गरेर विश्वभरि हिन्दू धर्मावलम्बीहरूले कहिले मनाइरहेका छन् भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ र विशेष गरेर तिथि र नक्षत्र भिन्न भिन्न दिनमा परेको भएको कारणले गर्दा यो सब द्विविधा अहिले देखिन गएको हो। र पञ्चाङ्गको कुरा गर्दा भाद्र कृष्ण पक्ष अष्टमी तिथि भाद्र 3 गतेका दिन रहेको छ र त्यस दिन चाहिँ कृतिका नक्षत्र छ र कृतिका नक्षत्र भएको कारणले गर्दा रोहिणी नक्षत्रमा कृष्ण प्रकट भएको हुनाले हामी नक्षत्रलाई नै आधार मानेर कृष्णको जन्मोत्सव, भगवान श्रीकृष्णको प्राकट्योत्सवलाई मनाउनेछौँ भनेर कतिपय सम्प्रदायहरूमा ती कुराहरू पनि रहन सक्छन् र तपाईँले निर्द्वन्द्व भएर तिथिका आधारमा जन्मोत्सव मनाउन सक्नुहुन्छ भगवान श्रीकृष्णको। के गर्ने, कसरी गर्ने, कसरी मनाउने ती कुराहरू म दोस्रो चरणमा निश्चय पनि गर्नेछु। र अष्टमी तिथि चाहिँ 3 गते रात्रि 1:10 रहनेछ र अष्टमी तिथि जहिलेसम्म रहन्छ त्यो दिनसम्म हामी भगवान श्रीकृष्णको जन्मोत्सव मनाइसक्नेछौँ। अर्थात् भगवान श्रीकृष्ण मध्यराति 12 बजीमा जन्मनुभयो र मध्यरात्रि 12 बजीको जन्म हो र 1:10 अष्टमी तिथि रहेको कारणले गर्दा 3 गते नै भगवान श्रीकृष्णको जन्मोत्सव यानि प्राकट्य उत्सव महामहोत्सव यहाँहरूले गर्न सक्नुहुनेछ। र त्यस दिन विशेष गरेर बिहान उठ्ने, बिहान उठेर नित्य नैमित्तिक कर्महरूद्वारा चाहिँ निवृत्त बन्ने, स्नान आदि गर्ने, पवित्र हुने, आफ्नो नित्य कर्म गर्ने, तुलसीमा पानी चढाउने, भगवान सूर्य नारायणलाई जल अर्पण गर्ने आदि कर्महरू पूर्ण गरिसकेपछि अनि नियमित दीप प्रज्वलन गर्ने, आफ्नो सन्ध्यावन्दन आदि कर्महरू गर्ने, भगवानलाई श्रृङ्गार्ने बिहानैबाट र श्रृङ्गारेर पुरुष सूक्त आदि मन्त्रहरूको जाप गर्दै अथवा ती पुरुष सूक्तहरू यहाँहरू पढ्न सक्नुहुन्न भने युट्युबमा पाउन सक्नुहुन्छ। पुरुष सूक्तको मन्त्रहरूको साथमा तपाईँले अभिषेक गराउने बालगोपाललाई, लड्डु गोपाललाई अथवा घरमा जे जस्तो मूर्तिहरू राखिएको छ तिनीहरूलाई पनि। र सँगै कहीँ नजिकै मठ मन्दिरहरू छन्, देवालयहरू छन् भने त्यहाँ गएर पनि तपाईँले भगवानको जन्मोत्सव गर्न सक्नुहुनेछ र मठ मन्दिरमा गएर पूजा अर्चना आराधना पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर पञ्चोपचारहरूद्वारा अथवा पञ्चामृतद्वारा पनि स्नान गराउन सक्नुहुन्छ। पाद्य, अर्घ्य, आचमनीय आदिको पद्धतिद्वारा अथवा दुध, दही, घिउ, मह, सक्खर उपलब्ध नभए चिनीद्वारा स्नान गराउने पुरुषोक्तहरूको मन्त्रहरूको उल्लेख गर्दै, मन्त्रहरू जाप गर्दै गर्दै ती मन्त्रहरूको उच्चारणका साथमा अभिषेक स्नान गराउने, दिव्य मालाहरूद्वारा विभूषित गर्ने, भोग लगाउने आदि कर्महरू गर्नुपर्दछ। र त्यस पछाडि सायं सन्ध्या जब हुन्छ, सन्ध्याकालीन समयमा दीप प्रज्वलन गर्ने र त्यो दियो चाहिँ कमसेकम रात्रि 12 बजीसम्म जल्ने गरी त्यसरी त्यसलाई प्रबन्ध गर्ने, त्यही अनुसार दीप प्रज्वलन गर्ने र दीप प्रज्वलन गरिसकेपछि अनि अनेक प्रकारका भोगहरू तयार गर्ने, विशेष गरेर मिश्री, माखन अनि तुलसी पत्ता, यी चिजहरू छुट्न हुँदैन। विशेष यी चिजहरूद्वारा चाहिँ भगवानलाई भोग तयार गर्ने र नवीन वस्त्र लगाइदिने, नयाँ वस्त्र पहिराइदिने, सँगै अन्य स्थापित गरिएका देवी देवताहरू जस्तो शालिग्राम आदि भगवान विष्णुका अन्य मूर्तिहरू, भगवान शिवका शिवलिङ्गहरू छन् भने तिनीहरूलाई पनि अत्यन्तै सुन्दर ढङ्गले सजाउने, श्रृङ्गार गर्ने र श्रृङ्गार गरिसकेपछि अनि श्रृङ्गार आरती गर्ने अनि भजन कीर्तन गर्ने, गोपाल सहस्त्रनाम, विष्णु सहस्त्रनाम आदिको पाठ गर्ने र मध्य 12 बजी जब हुन्छ, 12 बजी भइसकेपछि भगवानको उत्सव मनाउने।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की आदि मन्त्रहरूद्वारा, आदि उद्गानहरूद्वारा, आदि सङ्कीर्तनहरूद्वारा र त्यस पछाडि भगवानको श्रृङ्गार आरती गर्ने र आरती गरे पश्चात अनि व्रतलाई पूर्णता गर्न सकिन्छ र त्यस पछाडि शयन गर्न सकिन्छ। भने कतिपय सम्प्रदायमा चाहिँ भगवान श्रीकृष्णको प्राकट्य भए पश्चात मात्रै व्रत प्रारम्भ गर्ने भन्ने पनि रहिआएको छ। तर तपाईँले तिथिकै आधारमा अगाडि बढेर जानुभयो भने कुनै पनि प्रकारको दोष त्यहाँ हुन्न र तसर्थ 3 गतेको रात्रि नै तपाईँले भगवान श्रीकृष्णको जन्मको उत्सव मनाउन सक्नुहुनेछ। कृष्ण जन्मोत्सव, कृष्ण प्राकट्य महामहोत्सव गर्न सक्नुहुनेछ। र विशेष गरेर भगवान श्रीकृष्णको जन्मसँग जोडिएका चिजहरू पनि बडा महत्त्वका छन्। ती कुरा पनि यो प्रसङ्गमा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। भगवान श्रीकृष्ण रात्रि मध्य 12 बजीको समयमा जन्मनुहुन्छ र मध्य 12 बजीको जन्म भनेको शून्य बेलाको जन्म, किनकि मध्य रात्रिको 12 बज्दा 0 0 0 हुन्छ र अङ्कहरूको सुरुवात शून्यबाट हुन्छ, तर विभाजनको प्रक्रिया एकबाट मात्रै सुरु हुन्छ। मैले एक हजुरलाई दिएँ भने यो हजारौँलाई बाँड्नुहोस्, बाँड्न सकिन्छ, भले सूक्ष्म थोरै थोरै परोस्, त्यो बाँड्न सकिन्छ एकलाई, तर शून्यलाई बाँड्न सकिँदैन। शून्य कसैले शून्य दियो भने पनि त्यसलाई वापस गर्दा पनि शून्य शून्य नै हुन्छ, उसलाई दिँदा पनि आधा गरेर दिन सकिँदैन। भगवान पूर्ण हुनुहुन्छ, भगवान एक हुनुहुन्छ भनेर नै त्यो मध्य 12 बजीको जन्मको समयले सङ्केत गर्दछ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम एव अवशिष्यते। तसर्थ शेष रहँदा पनि त्यो पूर्ण नै रहन्छ र पूर्ण ब्रह्म परमात्माको स्वरूपमा भगवान श्रीकृष्णलाई आराधना गर्ने, विशेष तुलसी पत्र अर्पण गर्ने, तुलसीम हेम रूपांश रत्न रूपांश मञ्जरीम आदि मन्त्रहरूद्वारा उद्गान गर्दै गर्दै र त्यसै गरी अनि रोहिणी नक्षत्रको जन्म, रूह प्रादुर्भावे भन्ने धातुबाट रोहिणी नक्षत्र बन्दछ, रोहिणी शब्द बन्दछ र रूह प्रादुर्भावे यानि भगवानको प्राकट्य हुन्छ, भगवान जन्म लिनुहुन्न, प्रकट हुनुहुन्छ भन्ने कुराको सङ्केत नक्षत्रले गर्दछ। कारागारभित्रको जन्म, हरेक व्यक्ति जब जन्मन्छ भने कारागार सुरु हुन्छ। यो मेरो भाषा, यो मेरो संस्कृति, यो मेरो धर्म, यो मेरो मान्यता, यो मेरो देश आदि परिधिहरूले व्यक्तिलाई एउटा कारागारको काम गरिरहेको हुन्छ। त्यसैले कारागारभित्रको जन्मसँगै मृत्युको भय, जन्मिने बित्तिकै व्यक्ति मर्न योग्य बन्दछ, यानि कंस साथमै छ। जन्म नै मृत्युको योग्यता हो, मर्नको लागि कुनै युनिभर्सिटीमा गएर सर्टिफिकेट लिइरहन पर्दैन। जब व्यक्ति जन्मन्छ भने ऊ मर्ने योग्य बन्दछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भगवान श्रीकृष्णको जन्मसँग जोडिएको रात्रिको जन्म। रात्रिको जन्म भनेको हरेक व्यक्तिको जन्म अँध्यारोमा हुन्छ। एउटा बीज जमिनको अन्धकारलाई चिरेर प्रकाशमा बाहिर प्रस्फुटित हुन्छ। एउटा फूल अँध्यारोबाट उज्यालोतर्फ प्रकाशित हुँदछ र जीवन भनेकै अँध्यारोबाट उज्यालोतिरको यात्रा हो। त्यसैले जीवनलाई उज्ज्वलतम बनाउनको लागि पनि भगवान श्रीकृष्णको जन्मोत्सव, भगवान श्रीकृष्णको प्राकट्य महामहोत्सव यहाँहरूले भव्यताका साथ गर्न सक्नुहुनेछ 3 गतेको रात्रिमा। र व्रतलाई पूर्ण गरिसकेपछि भोलिपल्ट बिहान स्नान आदि गर्ने अनि ती सम्पूर्ण भोग लगाएका वस्तुहरू, अर्पण गरेका चिजहरू तिनीहरूलाई चाहिँ विसर्जन गरिदिने, नदीमा लगेर, तलाउमा लगेर, अनि यसरी चाहिँ व्रतलाई तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। र थप केही कुरा छुटेका भए यहाँहरूले नित्य गर्दै आउनुभएको छ, निश्चय पनि जान्नु नै हुन्छ। कुनै कुरा छुटपुट भएमा तपाईँले जानकारी गराउनुहुनेछ कमेन्टको माध्यमद्वारा, म ती कुराहरूलाई पनि यहाँहरू समक्ष लिएर अवश्य आउनेछु। र यो सँगै तपाईँलाई भगवान श्रीकृष्णको जन्मोत्सवको, कृष्ण प्राकट्य महामहोत्सवको भव्य शुभकामना छ। भव्यताका साथ यस उत्सवलाई यहाँहरूले मनाउनुहुनेछ र आफ्नो धर्म, सभ्यता, संस्कृतिलाई, यी चाडहरूलाई, यी पर्वहरूलाई बडा खुसीका साथ, उत्साहका साथ, उमङ्गका साथ मनाउनुहुनेछ र तपाईँ सबैलाई धेरैभन्दा धेरै शुभकामना छ। र अन्य पनि हाम्रा तिथि चाडपर्वहरूका विषयमा म नियमित यहाँहरूलाई यस्तै जानकारीहरू, नवीनतम जानकारीहरूका साथमा लिएर आउने नै छु। यही बाचाका साथ अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।